हेर न, बिहा गर्छ भने होला म यसलाई राखी।
म यसलाई राखी।
अब त हामी पैसा कमाउने भइसक्यो, बिहा बेला भएन।
भयो नि, किन नहुनु? आफूलाई राति सुत्ने बेलामा कस्तो हुन्छ? यता हेरेर रित्तो हुन्छ छामी भित्तो, यता हेरेर रित्तो हुन्छ छामी भित्तो।
त्यो डायलग पनि हाम्रो नेपालीहरूले बोल्ने डायलगहरू। नमस्कार सबैजनालाई, झ्याप्प लाएर म के भन्न चाहन्छु भने स्वागत गर्न चाहन्छु मेरो च्यानलमा। आज चाहिँ म अर्को रियाक्सन भिडियो लिएर आएको छु। रियाक्सन गर्न गइरहेको छु हाम्रो नेपालका चर्चित कलाकार नायक सुपरस्टार दिलीप रायमाझीको ठग लाइफ मोमेन्टमा चाहिँ म रियाक्सन गर्न गइरहेको छु। भाइ भन्नुपर्दाखेरि चाहिँ दिलीप रायमाझी चाहिँ मलाई चाहिँ मनपर्ने कलाकार है। हामी सानो हुँदाको हिरो दिलीप रायमाझी, डान्स बबाल, एक्टिङ बबाल, मलाई चाहिँ एकदमै मनपर्ने कलाकार हुनुहुन्छ। र दिलीप रायमाझीको एकदम रमाइलो रमाइलो एकदम फनी ठग लाइफ मोमेन्ट चाहिँ उहाँको फिल्मको छोटो छोटो क्लिप्स, फनी क्लिप्स अथवा डायलगहरूमा चाहिँ म रियाक्सन गर्न दिइरहेको छु। भिडियो रमाइलो छ, भिडियोलाई चाहिँ अन्तिमसम्म हेर्नुहोला है त भन्दै भन्न चाहन्छु। ल झ्याप लाएर भिडियो हेरौँ है। अनि झ्याप लाएर भिडियो हेर्नुभयो नि त, भिडियो कस्तो लाग्यो? भिडियो मन पऱ्यो भने चाहिँ यसो लाइक पनि गरिदिउँ, यसो दया गरिदिउँ, सब्सक्राइब पनि गर्नु होला मन पऱ्यो भने। अब मन परेन भने चाहिँ अब के भन्ने, झ्याप्प लाएर मेरो भन्नु केही छैन। भिडियो हेर्नुभयो भने चाहिँ यसो लाइक गरिदिनु होला है त। ओके एभ्रीबडी, लु झ्याप्प लाएर चाहिँ अब हामी के गरौँ भन्दाखेरि भिडियो हेरौँ है त। ल झ्याप्प लाएर है त्यसले दिलीप रायमाझी ठग लाइफ मोमेन्ट।
हजुरलाई हट लेमन आइरहेको छ, हजुर लिन सक्नुहुन्छ।
होइन त्यो हजुरकै हो त्यो, हजुर लिसियस।
कसको हो? होइन, म समात्छु।
हटले त झन् म खानै सक्दिनँ, हट कुरा त म केही खानै सक्दिनँ। म चाहिँ किन अलरेडी हट छु जस्तो लाग्छ है।
दिलीप रायमाझी, तर मलाई दिलीप रायमाझी चाहिँ एकदम मनपर्ने कलाकार है पहिला। तर पहिलादेखि पहिला हामी सानो हुँदाखेरि अब दिलीप रायमाझीको विशेष गरी डान्स चाहिँ मलाई बवाल लाग्ने हो पहिला पनि अहिले पनि। तर अहिले पनि डान्स त राम्रो गरिरहेको छ, बवाल लाग्छ दिलीप रायमाझी। एक्टिङ पनि
चिया खान्छु तर ब्ल्याक टी म डेरी खाँदिनँ, सो ब्ल्याक टी चाहिँ खान्छु, एकदमै खान्छु। तर मलाई अदरक मरिचहरू हालेको त्यस्तो छ नि, त्यो मसला खालेको टी मनपर्छ ब्ल्याक टीमा पनि अदुवा।
त्यो सबै हालेकोमा मलाई चाहिँ अलिकति चामल पनि हालिदिएर, भात पनि हालिदिएर त्यसमा अलिकति चिस्स गरेर छ नि, सिटी लगाएपछि त्यो खिचडी पनि चल्छ मलाई चाहिँ।
होइन चल्छ। त्यो ब्ल्याक टीमा चियामा अब चिनी हिनी ज्याम के भन्छ म खालेर त भात तर अब चियासँग भात चाहिँ हामीले चाहिँ खान्थ्यौँ है। अब हामी चाहिँ चियासँग भात त्यो बासी भात हुन्छ नि, चिया बिहान पकायो या त्यो चियासँग बासी भातको हामी के गर्छौँ। तर म दिलीप रायमाझीले नि त्यो कुरा गर्नुहुन्थ्यो, उहाँले पनि भात चाहिँ एकदम मनपर्छ, भात चाहिँ एकदमै धेरै खानुहुन्छ अरे क्या उहाँले भनेर भन्ने हुन्थ्यो।
यो फैलाउने चिज धेरै हाल्छु मैले, त्यही भएर मेरो फैलिरहेको।
के भन्छ उहाँ फैलिहाल्नु भएछ, के भन्छ उहाँ त फैलाने चिज खाइहाल्नुहुन्छ त फैलिँदैन, के भन्छ उहाँ अलिक भात बढी खानुहुन्छ नि त, त्यही भएर फैलिनुहुन्छ। तर भात अलिक बढी खाने मान्छे चाहिँ अलिक मोटै यो नि फैलिँदैन नि रहेछ क्या। म अब भात धेरै खानु भन्नुहुन्छ, म पहिल्यैदेखि नै अब मोटै हुनुहुन्छ नि त, फैलिहाल्नु भएछ दाजु, क्या मस्त जग्गा दिनुभएछ।
भगवानको त थाहा पाइन्छ भने मेरो त
तर मलाई भगवान् साँच्चै भेट्नुपर्छ, खोजेर भेटिन्छ भगवान्।
भगवान् साँच्चीकै भेट्ने मान्छे अरे, भगवान् खोजेपछि भेटिन्छ त खै। अब भगवान् त अब खै के भन्ने भन्ने अब के।
यो डायलग दिइरहनु भएको छ मलाई।
र म आफैले सोच्दाखेरि वा
त्यो तरिकाले र मैले पनि त्यो बेलामा निखिलले सात तला
सात तलबाट यो पिन्जडा फिल्ममा चाहिँ हामी त्यतिखेर सानै हुँदाखेरि चाहिँ आमा चर्चा त, तर अहिले पहिला र अहिलेमा चाहिँ पहिला त अब यस्तो मोबाइल सोबाइल केही पनि थिएन होइन। अब फिल्म अब रमाइलो जाने भनेको त्यही फिल्म हल थियो। अब टिभी पनि हुँदैन थियो घर घरमा, कहाँ कहाँ हुन्थ्यो जानु पर्थ्यो होइन हलमा। त्यतिखेर चाहिँ निखिल उप्रेतीको विशेष गरेर निखिल उप्रेती चाहिँ चर्चा हुन्थ्यो, यो फलानु फिल्ममा निखिल उप्रेतीले चाहिँ यहाँबाट हाम फालेको छ अरे यार, धरहराबाट हाम फालेको छ अरे यार, सात तलबाट हाम फालेको छ यार भन्दै कुरा चर्चा हुन्थ्यो क्या त्यतिखेर हाम्रो निखिल उप्रेतीको।
मैले पनि हाम्रो मैले भने म पनि धरहराबाट हाम फाल्छु भने मैले नौ तला हाम फाल्ने भन्नुभयो। मलाई 8 वर्ष निखिलले सात तला हाल्छ, म नौ तला हाम फाल्छु, त्योभन्दा माथि छैन। साँच्ची हो, साँच्ची हो भनेर साँच्ची हो, कसम कसम ल रेडी भएन। तर चाहिँ एउटा कुरा भने 8 तलासम्म फर्म राख्नुपर्छ।
रेडी नौ पल्ट हाम हाल्ने हाल्ने तर पक्का कसम कसम। तर के अरे आठ तलासम्म चाहिँ कति राख्नुपर्छ अरे? हाँ फेरि उहाँ मान्छे चाहिँ बाठो पनि हुनुहुँदो रहेछ है, ल मस्तै बाठो हुनुहुँदो रहेछ। हाँ के भन्छ म
इन्क्वायरीहरू नम्बर मागि चलाउनु थियो नि त, 197मा हेलो, त्यहाँ गुड सिनेमाहरूको नम्बर पाउन हृदय बोल्नु भयो हो भाइ नमस्ते, म हरिवंश दाइ बोलेको। भाइ नमस्कार, त्यहाँ मेरो भाइहरू फिल्म हेर्न आउनेवाला छन् भाइ, यसो यसो त्यहाँ टिकट राख्नु न भाइ, दाइले भनेपछि भइहाल्छ। भनेर नमस्ते। ओहो, अनुहार पनि सेम अरे।
के भन्छ हामीले सुनिसके, के भन्छ उहाँ यो के भन्छ हरिवंश आचार्य छ नि, तर मस्त एक्टिङ गरिहाल्नुहुन्छ भने हामी सुनेको छ, हामी मस्त एक्टिङ गर्छ। के भन्छ उहाँले झुक्याइदिइहाल्नु भएछ होला फिल्महरूमा चाहिँ उहाँले चाहिँ झुक्याएर दिनुभएछ ल। हरिबहादुर सरको चाहिँ एक्टिङ गरेर चाहिँ फ्रीमा फिल्म हेरिदिएर आएर अनुहार पनि सेम थियो, तर अनुहार अलिक कस्तो कस्तो मिल्छ नि, मोटो मोटो छ नि त।
मैले सुनेको त हुन्छ नि, दिलीप दाइले त हुन्छ नि खाजाको टाइममा पनि भातै खानुहुन्थ्यो।
होइन, मैले एकछिन घट्नु पऱ्यो भनेर होइन, मैले डक्टर पनि गएर सल्लाह गरेँ होइन। मैले डक्टर साहब म अलिकति घट्नु पऱ्यो, मलाई अब खानामा मान्छेले चाहिँ अब मोटायो भने होइन अलिकति डाइटिङ साइटिङ भन्छ नि, यो के कसरी गर्ने हो त्यो भनेर एउटा डाइटिसियन डक्टरसँग सल्लाह गरेको। अनि तपाईँले चाहिँ हेर्नुहोस् अब त्यो रोटी खाने गर्नुहोस्, डिनरमा रोटी खाने गर्नुहोस्, लन्चमा डिनर खाने रोटी खाने गर्नुहोस् भन्नुभयो। अनि मैले भनेर सोधेँ नि, सर डिनर पछि खाने कि लन्च पछि खाने भनेर क्या।
डाइटिङ गर्नुभयो रोटी खानु भनेर सल्लाह दिँदाखेरि चाहिँ अब उहाँले फेरि के सोधिहाल्नु भएछ होइन, सर त्यो के भन्छ हामी भात खाएर खाउँ कि हामी डिनर खाएर खाउँ रे, लन्च खाएर खाउँ कि डिनर खाएर खाउँ रे रोटी। उहाँले त दबाई सम्झिनु भएछ कि के हो, डाइट पनि के हो, हामी यस्तै त हो नि बरु।
अनि म यस्तो खाने मान्छे होइन, अब मैले खाना खानलाई छोडेँ, 6 महिना खाइनँ मैले। 6 महिना मैले ब्राउन राइस त पनि राइस नै खाने मान्छे ब्राउन राइस खाएँ। मलाई यस्तो निद्रा लाग्यो, भात अरे भात लाग्यो, लागेर सुतेको नि पुरा भुइँचालो आएर भागा भाग, यस्तै भुइँचालो हान्थ्यो।
यस्तै भुइँचालो त होइन, दिलीप राईमा त्यतिखेर भात चाहिँ भुइँचालो आउने गरी भात खाएछन् कि क्या हो यार। ल भात खाएर सुत्दाखेरि अनि भुइँचालो आयो भने जस्तो होइन, कडै हो नि त नि, भ्यात्ते एउटै खाने हुँदो रहेछ उहाँले पनि।
तपाईँले एउटा अचम्म लाग्दो लाज लाग्दै कुरा सुन्नुहुन्छ, म जति बजे पनि भात खान सक्छु, जति बजे पनि खान सक्छु, म 6 बजे पनि खाइदिन सक्छु।
जति बजे पनि
मान्छे हुन्छ नि
बिहानको 6 बजे
बिहान 6, 7, 8, 9, 10 एनी टाइम
तर भात चाहिँ है, तर भात रुच्ने मान्छेलाई जतिखेर पनि रुच्छ क्या। मलाई पनि भात चाहिँ जतिखेर पनि रुच्छ ल, बिहानै होस् कि उठ्दै मुख धोएर ल भात चाहिँ भने चट्ट मासु भात, झन् मासु भात छ भने झन् बिहान बेलुका एनी टाइम क्या, जतिखेर भात रुच्ने मान्छेलाई जतिखेर पनि रुच्छ क्या। त्यो भात यतिखेर यति बजे रुच्ने भन्ने कुरै हुँदैन, जतिखेर पनि रुच्छ भात रुच्ने मान्छेलाई।
अलिकति म चाहिँ हिरो मेन्टेन गर्नुपर्छ, मैले भात छोड्नुपर्छ, एकदम स्लिम ट्रिम हुनुपर्छ भन्नेतिर ध्यान गएन तपाईँको कुनै टाइम?
जान्छ, फेरि एभ्री डे जान्छ ध्यान। म एभ्री डे जान्छ, म एउटा हिरो हो, म एउटा एक्टर हो, मैले चाहिँ मेन्टेन गर्नुपर्छ, अलिकति बडी मेन्टेन गर्नुपर्छ लाग्छ होइन। जब लन्च ब्रेक हुन्छ अनि टक्क खाना हातमा आउँछ, सबै बिर्सिन्छु क्या।
भात खाने मान्छेलाई चाहिँ त्यही हो। के भन्छ हामी मस्त मस्त चाहिँ गरिहाल्छ भनौँ, त्यहाँ भात दिइहाल्नु त्यो खाइहाल्नुहुन्छ, के भयो त्यो। त्यस्तै हो, भात लभरलाई चाहिँ त्यस्तै नै हुन्छ। अब जति गऱ्यो जति गऱ्यो ल गर्छु गर्छु होइन, यो प्लान गरे जस्तो क्या। हामी कुनै कुराको राति सुत्ने बेलामा चाहिँ प्लान गर्छौँ, ए भोलि चाहिँ बिहानै उठ्ने, 4 बजी उठ्ने हो, एक्सर्साइज गर्ने हो, रनिङ सनिङ गर्ने हो भन्ने सोच्दै सुतिन्छ नि। बिहान भएपछि मर्दा उठ्न मन लाग्यो त मर्नु, 4 बजी उठ्नु भनेको मान्छे 10 बजी उठ्नु।
यो चाहिँ एक एकवटा फुल्ने फुल टाइपको महल हो यो चाहिँ क्या, त्यसले गर्दा एक एकवटा फुलमै सुन्दरता देखिन्छ।
रोप्ने कि नरोप्ने भन्ने चाहिँ उहाँको हातमा छ होइन, के गर्नुहुन्छ तपाईँ?
म अलिक थोरै साइडमा तपाईँले दिनुभयो, मैले बुझ्दै बुझिनँ।
समझ रहे हो, समझ रहे भने चाहिँ त्यो एउटा इन्डियाको बाहिर पुरै सानो स्कुल चाहिँ पुग्दैन। कडा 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 कडा
फुल, म फुल होइन नि त, म त भमरा हो नि त।
हो भमरै हो, अझै भमरै हो, सही हो सही हो सही हो।
चाख्नुभयो कि?
धेरै घुरे हो।
हँसाएको छ हाम्रो पत्रकारजीले पनि के के सोध्नुहुन्छ, चाख्ने पनि के चाख्नु भयो, के चाख्नु भाइ?
सुँगुर मात्र भाइ एकजना निर्माता नि हुँदो रहेछ। पहिला जमानामा डान्स गर्दाखेरि डान्स असिस्टेन्ट पनि गर्थेँ। अनि उहाँले नि भन्नुहुन्थ्यो अरे क्या, अरूले त्यो कुरा हुन्थ्यो क्या त्यहाँनिर, ओहो त्यो दिदी कस्तो राम्रो खट्छ, कस्तो मिहिनेत गर्छ, डान्स पनि त्यस्तै सिकाउँछ, त्यस्तै खट्छ त्यस्तै भनेर निर्माता हुनुहुन्थ्यो क्या एकजना शैलेश आचार्य भन्ने दाइ, भात पनि त बसेर खान्छ भन्नुहुन्थ्यो क्या।
होइन उहाँको सबै कुरा कडा क्या, अब डान्स पनि उस्तै खतरा होइन, एनर्जी कस्तो छ डान्स चाहिँ खतरा। त्यतिखेरको हिरोहरू मध्येमा सबैभन्दा खतरा डान्स गर्ने हिरो को भन्दाखेरि चाहिँ दिलीप रायमाझी हो नि त। सबै डान्समा चर्चा हुने भनेको दिलीप रायमाझीको हुन्छ त्यतिखेर। डान्स खतरा, भात खाँदा पनि कडा, सबै कुरामा कडा हुँदो रहेछ भन्ने कुरो चाहिँ यहाँबाट थाहा पाइयो है।
ओइ के हो तरिका? ती दुईवटा आँखा हुन् कि गोलभेडा? वरिपरि केही देख्दैनौ?
देखिन, ल्याउ न त मलाई तिम्रा दुईटा गोलबेडा।
कुन फिल्म रहेछ हौ यो चाहिँ? ल देऊ न त्यो मलाई तिम्रा ती दुईटा गोल बढाएर।
म जानी जानी आएको भने उतातिर लाने चिप्लेरतिर आयो त म के गरौँ?
जाबो काठको ढुङ्गा त सम्हाल्न सक्दैनौ भने झन् यो लाठे जवानी कसरी सम्हाल्छौ?
फेरि पोथीबासी, फेरि पोथीबासी।
कडा कडा कडा, पोथी बासेको राम्रो हुँदैन है भन्थे नि, के भन्छ नि नेपालीमा उखान छ नि, पोथी बासेको राम्रो हुँदैन है भन्छ। पोथी बास्यो भने त पोथीलाई काट्नुपर्छ भन्छ नि।
नमस्ते दाइ मात्रै भन्नुभयो, यहाँको चलचित्र बच्चामा हेरेको मात्रै भन्दाखेरि त्यो फिडब्याक अडियन्ससँग लाइभ इन्टरेक्ट गर्दाखेरि कतिको पेनफुल हुन्छ?
होइन, मलाई त खुसी लाग्छ जहिले पनि तपाईँको फिल्म सानो भन्छन् होइन, धेरै ठाउँमा तपाईँले पनि भन्नुभयो सानै थियो। म चाहिँ के भन्छु भने
आजसम्म जिन्दगानी दर्पण छाया त हामी सबैको डायलग हो।
म पनि के भन्छु भने त्यो फिल्म खेल्दा म पनि साह्रै
जिन्दगानी दर्पण छ यहाँ त्यतिखेरको सुपर हिट फिल्म हो दिलीप रायमाझीको जिन्दगानी दर्पण छाया। त्यतिखेर हामी सानो थियौँ नि, फिल्म हामीले सिडीमा हेरेको हो फिल्म। त्यतिखेर त चक्का चल्थ्यो नि त धेरै जस्तो। अब दिलीप रायमाझीहरूको टाइममा चाहिँ फिल्महरू अब धेरै जस्तो सिडीहरू बिक्ने चलन थियो नि त, त्यो अर्को यसमा चढेर हामीले कहाँ कहाँबाट चक्का खोजेर ल्याएर कहाँ पुगेर हेर्थ्यौँ क्या उहाँहरूको फिल्म। झन्डै कि
16 वर्षे जोवन भन्ने फिल्ममा, त्यसमा उहाँ मेरो छोरा हुनुहुन्थ्यो।
Oh my God, how to adjust छोरा?
म पहिले उहाँको चाहिँ पहिला छोरा भएर खेलेको फिल्ममा।
नाम पनि राज हो, फेरि राज बाबु
छोरा भएर खेलेको 16 वर्ष जवानमा हो त।
छोरा भन्नु परेको। त्यो फिल्मको बादमा दर्पण छाया, फेरि दर्पण छायामा चाहिँ फेरि राज भन्नु पर्ने फेरि
कन्फ्युज हुन्थ्यो कि हजुर आमा भन्नु कि श्रीमती कन्फ्युज हुन्थ्यो।
आमा भनेको श्रीमती भन्थे, कन्फ्युज हुन्थ्यो। अनि तर उहाँहरूको निरुता सिंह र दिलीप रायमाझीको जोडी पनि बवाल चल्छ। फिल्म पनि धेरै खेल्नु भएको छ उहाँहरूले।
हेर्नुहोस् त,
हेरे राम्री नै छौ, तर म तिमीसँग बिहा गर्दिनँ।
बिहे
हो बिहे। अझ हेर न, बिहा गर्छ भने होला म यसलाई राखी।
म यसलाई राखी।
तेरो
बिहा गर्छ होला भनेर पोइन्ट लगाएर आएको अरे, यो त कुन फिल्म हो? यो सिनमा चाहिँ विपन्न थापा चाहिँ टुरिस्ट हुन्छ क्या। यो फिल्म मैले हेरेको छु यार, जिन्दगी होइन यो कुन पो जिन्दगानी है कुन फिल्म हो यो?
त के कट्टु नै लगाएर आए पनि नि म चाहिँ तिमीसँग बिहा गर्दिनँ।
के हो यो? हलुवा हो?
अँ, चिनी नहालेको हलुवा।
चिनो हालेको हलुवा। तर यो ढेँडो त अब कहिले कहिले नहालेको चिनो हालेको हलुवा, हलुवा यस्तै यस्तै प्रकारको हुन्छ नि, त्यही भएर धेरैले चाहिँ ढेँडोलाई चाहिँ हलुवा भन्दो रहेछ क्या। तर ढेँडो चाहिँ कस्तो हुन्छ भन्दाखेरि अब खाइरहने मान्छेलाई चाहिँ मनपर्छ, कहिले नखाएको मान्छेलाई चाहिँ सबै त्यो दाँतमा तासी चाहिँ खान जान्दैन, स्वाद थाहा पाउँदैन क्या, त्यही भएर मन पर्दैन।
नेपाली भएर ढिँडो पनि चिन्दैनौ?
हेर थाहा हुँदैन, 2 वर्ष विदेश बसेर मकैको पातमा चाहिँ लम्बा लम्बा पात क्या हो भने जस्तो।
ढेँडो थाहा हुँदैन, 2 वर्षमा त्यो लम्बा लम्बा पल्ली हो यो लम्बा मकैको पातलाई चाहिँ यो लम्बा लम्बा पात क्या हो भन्थ्यो अरे। त्यस्तै
माथि दया गर्नुहोस् हजुर, म अन्धो, मेरो चाहिँ लङ्गडो, म लङ्गडो मेरो।
म अन्त मेरो दाइबाट यो सिन चाहिँ कहाँको भन्दाखेरि चाहिँ निशाना फिल्म है। निशाना फिल्म पनि एकदम राम्रो छ, अहिले युट्युबमा छ, सर्च गरेर हेर्दाखेरि इन्टर रमाइलो छ, कमेडी छ होइन, तर रमाइलो छ फिल्म चाहिँ नि। टाइगर ग्याङ टाइगर ग्याङ हुन्छ सबैभन्दा खतरा क्या। टाइगरलाई चाहिँ यिनीहरूले चाहिँ निखिल उप्रेती र दिलीप रायमाझीले चाहिँ किडन्याप गरेर लगेको हुन्छ क्या, लगेको हुन्छ, पुलिसवालाहरू जान्छ। तर टाइगर ग्याङ भनेर चाहिँ थाहै हुँदैन क्या त्यो यिनीहरूलाई चाहिँ। पछाडि चाहिँ टाइगर ग्याङ पुलिसले भन्दाखेरि चाहिँ आमा ओहो मलाई त सुसु आयो भन्दै भएको छ क्या। त्यो स्क्रिनहरू चाहिँ फिल्म चाहिँ रमाइलो छ एकदम, यो फिल्म चाहिँ राम्रो छ है।
हामी जन्मदेखि यस्तै हौ। के रुपियाँ पैसा दान गर्नुहोस् हजुर, भगवान्को तपाईँलाई ठुलो कृपा दृष्टि लाग्नेछ। के
अन्धको एक्टिङ यतिखेर चाहिँ के हुन्छ भन्दाखेरि चाहिँ उनीहरू चाहिँ अन्धको एक्टिङ गरेर माग्दै गरेको हुन्छ। त्यतिखेर निखिल उप्रेतीले चाहिँ चस्मा खुलेछ, आहा क्या चुवाक यार, अन्धो मान्छे यो अन्धो भनेको नि कसरी दिएको भनेर पुस चुटाइहाल्छ क्या यतिखेर चाहिँ।
एउटा चिज उहाँले के भन्छ भने त्यो हरेक चिज चाहिँ परिवर्तनशील छ होइन, स्टार हुनु होइन, फेरि ढल्नु, फेरि स्टार हुनु, फेरि ढल्नु। यो समयमा हिजो निरन्तर चलिरहेको छ, त्यसलाई त्यति खुल्न जरुरी छैन, खुल्नु हार्मफुल हुँदैन।
निरन्तर चलिरहने
निखिलजीले जे भन्नुभयो त्यसलाई चाहिँ कपी पेस्ट गरेर हजुरले हेर्नुहोस्।
उहाँको जवाफ पनि थियो, उहाँले जे भन्नुभयो कपी पेस्ट गरेर तपाईँले बुझ्नुहोस्। तर निखिल उप्रेती र दिलीप रायमाझी चाहिँ उहाँहरू चाहिँ एकदम मिल्ने साथीहरू, सँगै फिल्म पनि थुप्रो खेलेका छन्, मिल्ने चाहिँ एकदम। निखिल उप्रेतीलाई एउटा इन्टरभ्यूमा सोधेको थियो तपाईँको नेपाली मनपर्ने कलाकार को भन्दाखेरि चाहिँ एक्टिङमा भन्दाखेरि चाहिँ दिलीप रायमाझीको नाम लिएको थियो निखिल उप्रेतीले। दिलीप रायमाझी एक्टिङ बवाल हो, राम्रो छ नि त्यतिखेर।
दिनभरि आइपुगेर थाकेर आएको हुन्छ, 2 बजे डबिङ हलमा बस्यो, मात्रै डबिङ गर्नुपर्छ। सोच्नु कस्तो लाइनमा आइडिया
डबिङकोमा यो पनि घटना हुन्थ्यो, उताबाट भनिरहेको हुन्छ डिरेक्टरले, निल निल त्यो कतिचोटि भन्दाखेरि त्यो सुतिसकेको हुन्थ्यो होइन, फेरि उठेर फेरि गर्ने। अनि त्यो टाइममा चाहिँ दिलबिल मलाई दिएको एउटा सजेसन म कहिले पनि बिर्सिनँ, तनाव देखेर बसिरहेको क्यार क्यार गरेर सेटिङ त्यत्तिकै आएको छ, त्यो आएको छ, दुनियाँ सिकाउँथ्यो। सेटिङ के थाहा छ भयङ्कर, ऊ पनि होइन बिजी होला, उसँग के भाइ
दिलीप रायमाझीले आइडिया चाहिँ कडै दिएछ है, ल होला तिमी मसँग एउटा आइडिया छ थाहा छ भनेर, के आइडिया पुरा एक्साइट भएर सुन्न गएको होला, के गर्ने भन्दाखेरि भाग्ने अरे। सल्लाह चाहिँ राम्रो दिएछ नै निखिल उप्रेतीले।
सुटिङमा के हुन्छ भने नि, लन्च ब्रेक कहिले टाइममा हुँदैन, कहिले खाने सिन हुन्छ नि, खाना खाने सिन हुन्छ नि त, टक्क खाना खाने सिन हुन्छ, सबजना भोकाएका हुन्छन् होइन, हामीलाई कति भोक लागेको हुन्छ, अब फ्रेस खाना तातो खाना ल्याउँछ, टक्क लगाएर दिई खाना खानु लामा सर्ट लाइटिङ साइटिङ हुन्छ नि त, अब को आर्टिस्ट ल्याएर ढक्क दिएर एक्कासी टक्क हुन्छ, यस्तो भोक लागेर हुन्छ कि त्यो तानिदिन्छ कट भन्ने चाहिँ क्या। ओहो, त्यो बेला जस्तो रिस उठ्ने समय मेरो लाइफमा केही पनि होइन। कट भने पनि नसुन्ने खाइदिन्छु, खाइदिन्छु, कट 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 कन्टिन्यू बिग्रियो भन्छन्।
अनि दिलीप रायमाझी अब भात खाने सिनहरू पनि हुन्छ नि त, त्यतिखेर त भात मासु भात देख्नेले नै गम कि गम खाइदिन्छ र, किनकि भात लभर हो नि त कुरो।
पहिलो सेलिब्रिटी क्रस दिलीप सरको?
मलाई करिश्मा मानन्धर, म हाम्रो टोलमा किर्तिपुरमा सुटिङहरू धेरै भइरहेको थिएँ होइन, अब त्यो बेलामा म दिनभरि करिश्मा दिदीको सुटिङ हेरेर बस्थेँ। अहिले चाहिँ दिदी भनेको है, खासमा चाहिँ म पहिला चाहिँ करिश्मा जी टाइपको खेल्थेँ क्या होइन।
कडा कडा त्यतिखेरको करिश्मा मानन्धर, करिश्मा मानन्धरहरू नि खुब, तर करिश्मा मानन्धर राजेश हमाल भनेर सबैले अलिक चिन्ने कलाकारहरू क्या हाम्रो नेपालको। हाम्रो बाउहरूले पनि कुरा गर्थे क्या, हाम्रो बाउहरू सबैले चिन्ने, बुढाखाडादेखि लिएर सबैले चिन्ने कलाकारहरू पन्थेमा पर्नुहुन्छ करिश्मा मानन्धर, राजेश हमाल, दिलीप रायमाझी, निखिल उप्रेती। हाम्रो बाउहरूलाई पनि मनपर्ने कलाकारहरू हुनुहुन्छ क्या उहाँहरू।
सिधै विदेशबाट आएका थिए ओरिजिनल औषधि, जसले तपाईँको झरेको कपाल पर्र उमारिदिन्छ।
यो पनि निशाना भन्ने फिल्मको स्क्रिन हो। यसमा चाहिँ एकदम यिनीहरूले चाहिँ तेल बेच्दै गरेको हुन्छ क्या, यो स्क्रिनमा चाहिँ तेल बेचिरहेको हुन्छ। यसले चाहिँ पुरै एकदम गरेको कपाल सपाल झरेको कपाल छ भने टाक्रो साक्रो पुरै उमारेको हुन्छ भन्छ। अनि एउटाले चाहिँ किनेर लगाएको हुन्छ, यहाँबाट चाहिँ खुब आइपुग्छ क्या। अनि आइपुगेर चाहिँ यो कसरी भन, मैले अब मेरो बिहानसम्म कपाल थियो, यो लाएर लगाएको अहिले सबै झऱ्यो भन्दै आउँछ। यहाँ पनि कुछ चुटाइपर्छ यिनीहरूले।
जादुगरी औषधि
जादुगरी औषधि अरे
कसम, यो औषधि सस्तो राम्रो बलियो भरपर्दो अस्थायी साधन, भरपर्दो अस्थायी साधन औषधि
के भन्छ हौ, भर पर्दो हस्तै साधन अरे। ओ
हजुर गरिबमाथि दया गर्नु, मेरो भाइले खानै नपाएर मर्यो, आमा पनि मरिन्, बाउ पहिला गए, बाउ मऱ्यो आमा पहिला गइन्।
बाउ मरे आमा पहिला गइन, यो अघिको स्क्रिनमा चाहिँ त्यहाँ चाहिँ दिलीप रायमाझीले चाहिँ मरेको एक्टिङ गरेको हुन्छ। अब त्यो अनि एउटाले चाहिँ आएर छेउमा बसेर खैनी मारेर पड्काइदिन्छ क्या, त्यो खैनीको धुवाले चाहिँ सर्कै उठ्छ नि त। त्यहाँ पनि पुस जेठ त निशाना फिल्म चाहिँ तर एउटा मुड फ्रेस गराउने खालको एकदम कमेडी पारक फिल्म चाहिँ राम्रो छ है।
50को चाहिँ 50को चाहिँ
गजब छ।
हेर्देखि अब त हामी पैसा कमाउने भइसक्यो, बिहानी बेला भएन।
भयो नि, किन नहुनु? आफूलाई राति सुत्ने बेलामा कस्तो हुन्छ? यता हेरेर रित्तो उता छामे भित्तो, यता हेरेर रित्तो उता छामे भित्तो।
त्यो डायलग पनि हाम्रो नेपालीहरूले बोल्ने डायलग हेरेर कस्तै गाह्रो हुन्छ यार, यता फर्के भित्तो उता हेरेर रित्तो साललाई भन्ने के हुन्छ नि त्यस्तो। यही स्क्रिनमा चाहिँ ड्याक्क लाएर चाहिँ टिकट बेच्दैछ नि
चट्ट लाएर बिहे गर्नुपर्छ, अनि त्यस पछाडि तिम्रो र मेरो छुट्टै संसार, अनि हाम्रो दुई सन्तान ईश्वरको वरदान।
त्यतिखेर चाहिँ। तर यो फिल्ममा चाहिँ जयकिशन बस्नेतजी पनि हुनुहुन्छ अरे। जयकिशन बस्नेतको चाहिँ, तर जयकिशन बस्नेत मलाई उहाँहरू पहिलादेखि नै मलाई मनपर्छ यार। जयकिशन बस्नेतको कमेडी छ नि मनपर्छ यार, राम्रो फिल्ममा राम्रो गर्छ। यो फिल्ममा पनि गुन्डाको रोल छ नि, एकदम राम्रो छ जयकिशन बस्नेतको कमेडी चाहिँ नि। जयकिशन बस्नेतहरूले नि किडन्याप गरेर ल्याएको हुन्छ क्या निखिल उप्रेतीहरूलाई चाहिँ।
कस्तो कुरा गरेको पागल।
के धर्ती भाउजू, रक्सीले ठिकै त भन्दैछ नि। निशा, तिम्रो र मेरो बिहेपछि हामी 14 जना बच्चा जन्माउने, पुरै फुटबल टिम।
अरे बुद्धु, फुटबल टिममा त जम्मा 11 जना खेलाडी हुन्छन्, 14 जना चाहिँ किन नि?
अरे बुद्धु, 3 जना एक्स्ट्रा प्लेयर चाहिएन?
अरे बुद्धि, तिनजना एक्स्ट्रा प्लेयर पनि चाहियो, फुटबलमा एक्स्ट्रा प्लेयर पनि चाहिन्छ नि त। कमाले भाइ सही एक कुरो ठिक हो।
यो गरेर बुझ्ने गरी बोल्न।
दाँत मस्काउँदै जाएछ साथीले चाहिँ चराले हग्दै क्या भनेर सोध्छ है क्याले।
वाह, लोकतन्त्र आएपछि त कौवाले नि टुथपेस्टले दाँत माझ्न थालेछन्।
दिलीप रायमाझीले त फ्याँक्दै कौवाले पनि त्यो सेतो हग्छ नि त, कौवाले प्लित्त हग्ने त्यो बाटोमा हिँड्दा हिँड्दै कहिले काहीँ त्यो हुन्छ नि। यहाँ चाहिँ दिलीप रायमाझीले थुकेको अरे भरे उता गएर गर्दैछ।
खानाले अब ल्याउ क्या रे, भोगले आन्द्रा चुडिन लागिसक्यो। भात चाहिँ यहाँले तचु उता।
पार्टी यता दाइरे तँ चाहिँ उतारे। यो चाहिँ कुन फिल्म रहेछ यार? यो फिल्म चाहिँ मैले हेरेँ रहेनछु हौ।
तिमी यहाँ पनि आइपुग्यो ढिँडोको पैसा लिन?
पैसा लिन होइन, सधैँभरिलाई ढिँडो खुवाउन आएको, किनकि मेरो आमाले साह्रै कर गरिन् क्या मलाई, बिहे गर बिहे गर बिहे गर भनेर। अब बिहे गर्नु नै छ भनेदेखि तिमीसँगै गर्छु भनेर आएको। बरु सायद कहिलेको जुरो होला।
हेर।
होइन होइन, बिहा गर्न पाएँ भनेर यसरी खुसी भएर आत्तिनु पर्दैन क्या।
हेर तिमी पूजा उहाँ को हो?
ए नानीहरू साली होलान्, म भिनाजु।
पहिले भेटमै भिनाजु। यो फिल्म कुन फिल्म हो? मैले यो फिल्म हेरेको छु यार, मैले बिर्सिहालेँ। यो फिल्म चाहिँ, यो फिल्ममा दिलीप रायमाझी श्रीकृष्ण श्रेष्ठ होला हौ, आफन्त हो कि कुन फिल्म हो? यो फिल्म पनि राम्रो छ है।
लभ you भन न प्लिज, भन न प्लिज, I love you भन न प्लिज।
भन्दिनँ भन्दिनँ भन्दिनँ
तिमीले भन्नुपर्छ,
भन्दिनँ म मरे पनि भन्दिनँ भन्दिनँ म।
भन न प्लिज, भन न प्लिज,
एक भन्दिनँ, दुई भन्दिनँ, तिन भन्दिनँ, भन्दिनँ म, भन्दिनँ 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 भन्दिनँ।
भन न, भन न। के भन्दिनँ?
I love you.
खतम, टाटा बाई बाई भइदिएको। यो फिल्म चाहिँ कुन भन्दा नि सारा भन्ने फिल्म कि कुन फिल्म हो, राम्रो छ। दिलीप रायमाझी, रेखा थापा, विराज भट्ट त्यस्तैको हुनुहुन्छ। फिल्म चाहिँ राम्रो छ है। खतम, टाटा बाई बाई। वा क्या सोच रे तेरे। ले भिडियो समाप्त भएको जानकारी गराउन चाहन्छु। अनि भिडियो कस्तो लाग्यो? भिडियो मन पर्यो भने त भिडियो मन पर्यो भने चाहिँ लाइक, कमेन्ट, सेयर अनि सब्सक्राइब पनि गरिदिनुहोस् होला भन्दै बिदा हुन चाहन्छु। हस्त धन्यवाद। स्वस्थ रहनुहोस्, व्यस्त रहनुहोस्।